जिल्ला अन्तर्गत कोईला मोईला गोर्खा महिला समितिको उद्योगमा गाउँवासीको सहयोगमा प्रथम तीज समारोह सम्पन्न हुन्छ।
कोइला मैलामा गोर्खा महिला समितिद्वारा जुन तीज समारोह आयोजन गर्नुभएको छ, यस तीज समारोहमा म उपस्थित भएर विशेष गरेर गोर्खा दिदीबहिनीहरू वा संस्कृति झल्काउने क्षेत्रमा उहाँहरूको जुन आग्रह र जुन उहाँहरूको जाति प्रेम, आफ्नो संस्कृति प्रेम, आफ्नो भाषा प्रेमको जुन उत्साह उहाँले मैले देख्न पाएँ र म सबैलाई यसमा आज यहाँ उपस्थित भएर शुभेच्छा ज्ञापन गरेको छु। विश्वभरि बस्ने, बिटिआरभरि बस्ने, आसामभरि बस्ने गोर्खा महिलाहरूलाई मेरो आजको तीजको समयमा मेरो धेरै धेरै शुभेच्छा र बधाई छ। उहाँहरूले जुन आफ्नो जातको संस्कृति विशेष गरेर परम्परागत तरिकाले जसरी मनाउन आउँदै भएको छ, त्यसलाई अझै एउटा माने अर्कै ढङ्गले समारोह एउटा मनाउने ढङ्गले, सामाजिक ढङ्गले सबैजना एकत्रित भएर एउटै ठाउँमा जुन हर्षोल्लास साथ मनाउनु हुँदैछ, यो एउटा अति माने राम्रो कुरो हो, सराहनीय हो र हामी सबैजना मिलेर नै यसरी नै हाम्रो संस्कृतिहरूलाई अघि बढाउनुपर्छ। आज यहाँ उपस्थित भएर मैले यहाँ देख्न पाएँ, सुन्दर ढङ्गले एउटा 100-150 घर भएको गोर्खाली घर भएको यस ठाउँ कोईला मैला यहाँ सबैजना उपस्थित भएर जे सुन्दर ढङ्गले उहाँहरूले यो प्रोग्राम आयोजन गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तीज समारोहमा तीज विशेष कार्यक्रमको व्याख्या गर्दै माया पोखरेलले कार्यक्रमलाई शुभारम्भ गर्नुको साथै कोईला मोईला गोर्खा महिला समितिले स्वागत गीत गाउँदै कार्यक्रमलाई श्री गणेश गर्दछन्।
र अब
उक्त सभामा कोईला मोईला दुःख निवारण समितिका सभापति पूर्ण गिरी र मूल सचिव अमल कार्कीले आफ्नो मन्तव्य राख्दछन्।
कला संस्कृति, वेशभूषा, भाषा साहित्य बस्नेछ भन्ने हामी आशा गर्दछौँ।
समारोहले सबै हामी कोईला मैला वासी दिदीबहिनी।
सबैलाई आनन्द उत्साह दिँदै आमगुरी गोर्खा नारीहरूले सङ्गिनी गीत प्रदर्शन गर्दै सबैलाई मनोरञ्जन गराउँदछन्। उक्त समारोहमा कोईला मोइलाका वयोवृद्ध बुवा आमाहरूलाई गोर्खा खादा टीका र सनातन धर्म संस्कृतिको रक्षार्थ राम नाम लेखिएको बर्को प्रदान गर्दै सम्मान प्रदान गरिन्छ। आफ्नो कला धर्म संस्कृतिको जगेडा गर्दै उत्तर कोईला मोईला, पश्चिम कोईला मोईला, शान्तिनगर, भानुनगर, सापकोटा बस्तीका महिलाहरूले आआफ्नो सङ्गिनी मारुनी गीत, तीज गीत प्रदर्शन गर्दै सबैलाई आनन्दको खोराक दिएका छन्। तीज समारोहमा अनेसास चिराङ जिल्लाका मूल सचिव राजेश शर्मा, चिराङ जिल्ला गोर्खा सम्मेलनका मूल सचिव प्रसाद निरौला, आक्सु चिराङ जिल्ला समितिका मूल सचिव कृष्ण सुवेदी साथै हिमाली आञ्चलिकका मूल सचिव हरि शर्मा उपस्थित रहेका थिए।
भनेको आफ्नो स्वयंको निर्णय अधिकार आफै हिम्मतमा लिन सक्नु नै नारी शक्ति हो। एक नारी एउटा परिवारको लागि राजमेरुदण्ड बराबर हुन्छन्। ईश्वरको वरदान हो नारी, सृष्टिको शान हो नारी, घरको सम्मान हो नारी। ललिता विशाखा जस्ता नारी थिएनन्।
कोईला मोईला गोर्खा महिला समितिको उद्योगमा गोर्खाहरूका लागि छुट्टै गोर्खा सांस्कृतिक भवनको माग गर्दै बीटीआर पार्षद माधव चन्द्र छेत्रीले ज्ञापन पत्र प्रदान गर्दछन्। बीटीआरका माननीय पार्षद माधव चन्द्र छेत्रीले चिराङ जिल्लामा सबै गोर्खा जातिहरूका लागि गोर्खा रिसर्च सेन्टर भवन पनि छिट्टै निर्माण हुने जानकारी दिएका छन्।
मलाई डिमान्ड दिनुभएको छ यहाँ गोर्खाहरूको लागि केही भवन छैन, के छैन। भोलिको दिनमा निश्चय नै हामी हाम्रो सरकारबाट यी माने व्यवस्थाहरू मिलाइदिने हामी काम गर्नेछौँ। र अर्को यहाँ अब गोर्खाहरूको लागि ठुलो एउटा चिराङ जिल्लामै एउटा भवन बनिन गइरहेको छ, रिसर्च सेन्टर एउटा बनिन गइरहेको छ, गोर्खा भवन रिसर्च सेन्टर। त्यहाँ सायद नै त्यो छिटै नै हामी बनाउने तरिकामा छौँ। त्यहाँ सबै कुराहरूको व्यवस्था हुन्छ आफ्नो संस्कृतिको विषयलाई लिएर। त्यसमा यहाँबाट पनि महिलाहरू गएर, यहाँ पनि दिदीबहिनीहरू गएर त्यहाँ भाग लिन सक्छन्। र यसरी नै हामीले जो जहाँ रहे तापनि आफ्नो दायित्व बुझेर आफ्नो समाजलाई अघि बढाउने क्षेत्रमा हामीले काम गरौँ। र विशेष गरेर तीजको प्रोग्रामलाई सङ्गति राख्दै ठाउँ ठाउँमा प्रोग्रामहरू भइरहेछन्। सबै ठाउँमा मैले राम्रो एउटा माने परिवेश मैले देख्न पाएको छु भने बिटिआर एकर्ड भए पछाडि जुन शान्तिको परिवेश भएको छ, त्यो शान्ति परिवेश पछाडि सबैजनाले एउटा राम्रो जमर्को लिएर जुन एउटा माने खुसिया माने खुस एउटा के भन्छ एउटा खुसी जाहेर गर्नुहुँदैछ। त्यसको लागि एउटा जुन मौका पाउनु भएको छ, जुन एउटा परिवेश पाउनु भएको छ, निश्चय नै यसको लागि हामीले प्रमोद बोडोलाई धन्यवाद पनि दिनुपर्छ। र सबैलाई म फेरि आजको तिजको विशेष गरेर शुभेच्छा र धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
आजको दिन इमान्दारी पुरुषहरूले ढकने, सेलरोटी, अचार विचारको मिष्टान्न भोजनको प्रस्तुत गर्दै समाजमा नारी पुरुषको एकता र मिलनसारको उदाहरण दिएका छन्। यसैगरी अन्तिममा बिना भारतीले आफ्नो भाषण धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गर्दछिन्। चिराङ जिल्लाबाट सुरज उदार तिमसिनाको report, the North East Times.